नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। रेसुङ्गा नगरपालिकाद्वारा प्रमुख प्रशासकीय अधिकृतलाई विदाई, नयाँलाई स्वागत। गुल्मी जिल्लालाई पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा, स्वास्थ्यका योजना मार्फत अझै धेरै उपलब्धि गर्ने जिकिर। चुनावमा 1,15,000 म्यादी भर्ना गरिने, 26,082 रुपैयाँ तलब पाउने। र थप 226 जनामा कोरोना संक्रमण, 223 जना संक्रमण मुक्त।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मीको रेसुङ्गा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतहरूको स्वागत तथा फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिकामा झन्डै 4 वर्ष नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्य सम्पादन गर्नुभएको भक्तिराम मरासिनीलाई सोमबार सम्मानसहित विदाई गरिएको हो। त्यस्तै वर्तमान प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्याललाई स्वागत गरिएको नगरपालिकाका सूचना अधिकारी शङ्कर प्रसाद गौतमले जानकारी दिनुभयो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा रहेर नगरपालिकाको कार्य सम्पादनमा राम्रो काम गरेको भन्दै पूर्व प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। साथै उहाँले आगामी कार्यकाल अझै फलदायी होस् भनी शुभकामना समेत व्यक्त गर्नुभएको थियो। वर्तमान प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्याललाई स्वागत गर्दै नगर प्रमुख पन्थीले कर्मचारीहरूले मुस्कान सहितको सेवा प्रवाह गर्न आग्रह गर्नुभएको छ। वर्तमान प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्याललाई स्वागत गर्दै नगर प्रमुख पन्थीले कर्मचारीहरूले मुस्कान सहितको सेवा जनतालाई प्रवाह गर्न आग्रह गर्नुभएको छ। उहाँले नागरिकहरूलाई मुस्कान सहितको सेवा प्रवाह गर्न सके स्थानीय सरकारलाई जनताले महसुस गर्ने विश्वास व्यक्त गर्नुभयो।
नागरिकको सेवालाई प्रमुख प्राथमिकता राखेर हामीले काम गर्नेछौँ। नागरिकको कुनै पनि गुनासो प्राप्त हुने गरी आउने गरी काम सिङ्गो रेसुङ्गा नगरपालिकालाई स्वीकार हुने छैन। दोहोऱ्याउन चाहन्छु, मलाई पनि स्वीकार हुने छैन। मैले बारम्बार भनेको छु। यसलाई मात्र बुझ्यौँ भने हामी सुशासन काम गर्ने कुरोमा, पारदर्शिता काम गर्ने कुरोमा, जवाबदेही बन्ने कुरोमा, जिम्मेदार बन्ने कुरोमा हामी एउटा असल बन्न सक्नेछौँ, अब्बल बन्न सक्नेछौँ। त्यस कारणले सबै कर्मचारी साथीहरूलाई यो चारवटा कुराहरूलाई मूल मन्त्रको रूपमा लिएर अगाडि बढ्नको लागि मेरो आग्रह छ।
कार्यक्रममा रेसुङ्गा नगरपालिकाकी उपप्रमुख अमृता देवी कुँवरले वर्तमान प्रमुख प्रशासकीय अधिकृतलाई स्वागत गर्दै पूर्व प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नगरपालिकाभित्र रहेर काम गरेको प्रति प्रशंसा गर्नुभएको थियो।
जानुभएको छ र उहाँको बसाइ त्यहाँको कार्यकाल सुखद र सफल रहोस् र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र हरिप्रसाद अर्याल सरको रेसुङ्गा नगरपालिकाको बसाइ सुखमय र सफल रहोस् र उहाँको कार्यकाल सफल हुनुका साथसाथै उहाँको प्रगतिको कामना गर्दछु।
रेसुङ्गा नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले आफ्नो 4 वर्षको कार्यकाल नगरपालिकामा सम्झना योग्य भएको दावी गर्नुभएको थियो। नगरपालिकाबाट प्रदान गरिने सेवामा कुनै प्रकारको गुनासो नआएको हुँदा आफ्नो कार्यकाल सफल भएको मरासिनीले दावी गर्नुभयो। जनप्रतिनिधि र कर्मचारीको उद्देश्य जनतालाई खुसी र समृद्ध बनाउने भएको भन्दै मर्म बुझेर कर्मचारीले कार्य सम्पादन गर्नुपर्ने उहाँले बताउनुभयो। कर्मचारीले राजनीतिक दल भन्दा बाहिर रहेर काम गर्नुपर्ने मरासिनीले बताउनु भएको थियो।
हामी कर्मचारी कस्ता हौँ भने हामी राजनीतिक कर्मी होइनौँ, हामीले राजनीति गर्ने नै होइन। स्थानीयताको हैसियतले, यहाँको नागरिकको हैसियतले मैले केही गरेँ हुला, नगरिकन म बसेको छैन। त्यसकारण मैले भन्न मिल्दैन म अथवा मेरा साथीहरू राजनीतिक कर्मी होइन र आफ्नो टिओआर कार्य विवरण अनुसार चाहिँ काम गर्ने हामी त्यस्ता प्राणी हो। काम भनेको त के हुँदो रहेछ भने हेर्नुहोस्, एउटा गीत छ नि, फुलैको आँखामा फुलै संसार, काँडैको आँखामा काँडै संसार। मेरो 4 वर्ष तपाईँले फुल भनेर हेरिदिनु हो भने फुलै हो।
रेसुङ्गा नगरपालिकाका वर्तमान प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्यालले स्थानीय सरकार जनताको नजिकको सरकार भएको हुँदा सेवाग्राहीको मर्म अनुसार काम गर्नुपर्ने उल्लेख गर्नुभयो। रेसुङ्गा नगरपालिकाको नीति तथा कार्यक्रम ल्याउँदा राम्रो र जनताको पक्षमा लिएको हुँदा त्यसलाई कार्य सम्पादन गर्न आफू सहित सिंह नगरपालिकाको कर्मचारी लागि पर्ने अर्यालले बताउनुभयो।
र बिस्तारै अब हामी अब जनप्रतिनिधिज्यूहरू कर्मचारीसँग हामी बिस्तारै सँगै बसेर काम गर्दै जाने हो। हाम्रो जनप्रतिनिधिज्यूहरूको चाहिँ मार्गनिर्देशनमा अब मैले मेरो नेतृत्वमा चाहिँ हाम्रो कर्मचारी परिचालन गरेर गर्नुपर्ने हुन्छ। वास्तवमा हाम्रो कर्मचारीले पनि हामीले आफ्नो तोकिएको जसरी जनप्रतिनिधिले जनताको म्यान्डेट अनुसार काम गर्नुहुन्छ, त्यसै गरेर हामीले पनि हाम्रो काम कारबाही हामीले पदले तोकिएको, हाम्रो जिम्मेवारीले तोकिएको काम कारबाही प्रत्येकले आफ्नो काम चाहिँ हामीले जिम्मेवारीका साथ वहन गर्नुपर्छ। मलाई।
कार्यक्रममा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, कार्यपालिका सदस्य, कर्मचारीहरू र पत्रकारको उपस्थित रहेको थियो।
भदौ 13 गते गुल्मी जिल्लालाई पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा गरिएको छ। 15 महिनासम्मका बालबालिकाहरूले लगाउनु पर्ने सम्पूर्ण खोपहरू पूरा भएपछि जिल्लालाई पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा गरिएको हो। गुल्मी जिल्ला 30 चैत 2071मा नेपालमै सातौं जिल्लाको रूपमा पूर्ण खोप जिल्ला घोषणा गरिएको थियो। त्यसपछि प्रत्येक वर्ष पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा गर्ने गरिएको छ। जिल्लाभन्दा पहिला वडा र गाउँपालिकाहरू पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा गर्नुपर्ने व्यवस्था रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। खोप कार्यक्रमले बिफर रोगको उन्मूलन, बाल मृत्युदरमा उल्लेख्य कमी, सन् 2005 देखि मातृ तथा नवशिशु धनुषटङ्कार रोग निवारण, सन् 2010 देखि पोलियोको रोग शून्य अवस्था र उन्मूलनको नजिक, जापानिज इन्सेफ्लाइटिस रोग नियन्त्रण, सन् 2018 देखि रुबेला नियन्त्रण, बालबालिकामा हेपाटाइटिस बी नियन्त्रण साथै खोपद्वारा बचाउन सकिने अन्य रोगहरूमा उल्लेखनीय कमी आएको स्वास्थ्य कार्यालय गुल्मीका जनस्वास्थ्य निरीक्षक बोम अर्यालले जानकारी दिनुभयो। जिल्लामा खोप केन्द्र 332 वटा रहेका छन् भने 12वटै पालिकामा खोप भण्डारण उपकेन्द्र छन्। पूर्ण खोप दिगोपन सुनिश्चितताका लागि विभिन्न रणनीतिक योजनाहरू निर्माण गरिएको छ। प्रभावकारी एवं गुणस्तरीय नियमित खोप सेवा सञ्चालन, प्रत्येक वर्ष चैत्र महिनाभित्र स्वास्थ्यकर्मीको संलग्नतामा घरधुरी सर्वेक्षण, सर्वेक्षण प्रतिवेदनको समीक्षा, विश्लेषण, अभिलेख तथा प्रतिवेदन, खोप सेवाको सुदृढीकरणको लागि सूक्ष्म योजना, अत्यावधिक र छुट बच्चाहरूलाई खोप प्रदान गरिने गरेको स्वास्थ्य कार्यालय प्रमुख पशुपति आचार्यले जानकारी दिनुभयो। जिल्ला खोप समन्वय समितिले पूर्ण खोप दिगोपन सुनिश्चितता गर्ने 12वटै स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र स्वास्थ्य शाखा प्रमुखहरूलाई सम्मान गरेको छ। रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थीले प्राप्त पूर्ण खोप दिगोपन सुनिश्चिततालाई जोगाइराख्न आफूहरू धेरै क्रियाशील हुने बताउनुभयो। उहाँले सबै नागरिकलाई खोपको पहुँच अभिवृद्धि गर्दै विभिन्न स्वास्थ्यका योजना मार्फत अझै धेरै उपलब्धि जिल्लाले हासिल गर्नुपर्ने बताउनुभयो। स्थानीय निर्वाचनमा म्यादीले 22,680 रुपैयाँ तलब पाएका थिए। यसपटक भने 26,082 रुपैयाँ पाउने भएका छन्। अर्थ मन्त्रालयले म्यादीका लागि करिब 6 अर्ब बजेट सुनिश्चित गरेको छ। स्थानीय तह निर्वाचनमा 10,756 मतदान स्थल थिए। यसपटक त्यसमा करिब 500 थपिने सम्भावना छ। कैदीले मतदान गर्न पाउने भएकाले 74 कारागारमा पनि मतदान स्थल राखिनेछ। सरकारले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने भएको छ। स्थानीय चुनावमा 1 लाख भर्ना गरिएका थिए। आगामी चुनावमा मतदान स्थल बढ्ने भएकाले म्यादीको संख्या बढाउन लागि हो। नेपाल प्रहरीले 1,20,000 म्यादी भर्नाको प्रस्ताव गरेको थियो। अर्थ मन्त्रालयले 5,000 घटाएर बजेटको सुनिश्चितता गरेको छ। सुरक्षा निकायलाई बजेट तय गरी अर्थले त्यस सम्बन्धी पत्र आइतबार गृह मन्त्रालयमा पठाएको छ। जसअनुसार 1,15,000 म्यादी प्रहरी, 40 दिन खटिँदा लाग्ने करिब 6 अर्ब रुपैयाँ बजेटको सुनिश्चितता दिइएको छ। चुनावी सुरक्षाका लागि अर्थ मन्त्रालयबाट बजेटको सुनिश्चितता आएको र त्यसले सुरक्षा योजना बनाउन सहज हुने गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। 1,15,000 म्यादीका लागि बजेट सुनिश्चित भयो भन्ने छ। उहाँले भन्नुभयो, अब छिट्टै हामी एकीकृत सुरक्षा योजना बनाउँछौँ। यसपटक म्यादी प्रहरीको तलब पनि बढेको छ। यसअघि 22,680 रुपैयाँ तलब रहेकोमा यसपटक 26,082 रुपैयाँ पाउनेछन्। यसका अतिरिक्त सम्बन्धित जिल्लाको दर रेट अनुसारको राशन भत्ता पनि म्यादीले पाउनेछन्। उनीहरूलाई पोसाक, जुत्ता, लठी लगायत सामान खरिदमा यसअघि 6,000 रुपैयाँ दिइएकोमा यसपटक 8,000 प्रस्ताव गरिएको छ। मङ्सिरमा जाडो हुने भएकाले स्वेटर समेत किन्नुपर्ने भएकाले यस्तो खर्च बढाइएको हो। त्यस्तै यसअघि बाटो खर्च 1,000 रुपैयाँ दिइएकोमा यसपटक 1,500 रुपैयाँ दिइनेछ। गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा 1 लाख म्यादी प्रहरी भर्ना भएका थिए। स्थानीय निर्वाचन भन्दा करिब 5 लाख मतदाता थपिने निर्वाचन आयोगले जनाएको छ। यसपटक सरकारी कर्मचारी तथा कैदीले पनि मतदान गर्न पाउने भएकाले मतदान स्थल र मतदान केन्द्र बढ्नेछन्। सोही आधारमा म्यादी प्रहरीको संख्या पनि बढाउने निर्णय भएको हो। एक उच्च प्रहरी अधिकारीका अनुसार मतदान केन्द्रमा 4वटा मतपेटिका हुने भएकाले पनि सुरक्षाकर्मी धेरै चाहिने अवस्था छ। यसपटक प्रतिनिधि सभाको प्रत्यक्ष समानुपातिक, प्रदेश सभा प्रत्यक्ष र समानुपातिक गरी 4वटा मतपेटिका हुनेछन्। एक मतपेटिकाको सुरक्षामा कम्तीमा एक सुरक्षाकर्मी राख्ने गरिएको छ। स्थानीय तहको निर्वाचनमा कतिपय मतदान स्थलमा सुरक्षाकर्मी कम भएकै कारण समस्या भएको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीले सरकारसँग सुरक्षाको माग गरेको छ। त्रिवीले विज्ञप्ति जारी गर्दै विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा दैनिक जसो पदाधिकारीलाई धम्क्याउने, तालाबन्दी गर्ने र तोडफोड जस्ता क्रियाकलाप हुने भएको भन्दै सरकारसँग शान्ति सुरक्षाको माग गरेको हो। विज्ञप्तिमा नेपाल विद्यार्थी संघ किर्तिपुरका विद्यार्थीको समूहले तालाबन्दी गर्ने, घेराउ गर्ने, पदाधिकारी तथा कर्मचारीलाई धम्काउने, त्रिवीको दैनिक काम कारबाही गर्दा बारम्बार कार्यालयमा जबरजस्ती प्रवेश गरी अवरोध सिर्जना गर्ने गरेको आरोप छ। पदाधिकारीको कार्यकक्षमा प्रवेश गर्ने तथा तोडफोड गरिँदा असुरक्षित भएकाले शान्ति सुरक्षाको माग गरेको विज्ञप्तिमा उल्लेख छ। केन्द्रीय कार्यालयको मुख्य प्रशासनिक भवनमा गरिएको तालाबन्दी र काम गर्न गरिएको अवरोधको कारणले विश्वविद्यालयका दैनिक काम कारबाही रोकिएका छन्। विज्ञप्तिमा भनिएको छ, यसरी विश्वविद्यालयलाई बन्धक बनाउने गरी तालाबन्दी गर्ने समूहको खोजी गरी त्यस्ता व्यक्तिलाई आवश्यक कारबाही गर्नुको अतिरिक्त त्रिवी केन्द्रीय कार्यालयमा शान्ति सुरक्षा गर्न भरपर्दो सुरक्षाकर्मीको व्यवस्था गरिदिन गृह मन्त्रालय समक्ष विश्वविद्यालय अपिल गर्दछ। प्रत्येक नागरिक तथा व्यक्तिको सम्मानपूर्वक बाँच्ने, पेसा वा रोजगार गर्न पाउने संविधान तथा कानूनले प्रत्याभूत गरेको संवैधानिक तथा कानूनी हकको विपरीत हुने गरी कानून आफ्नो हातमा लिई पदाधिकारीको कार्यकक्षमा जबरजस्ती प्रवेश गरी सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, सो समयमा सुरक्षाकर्मी मूक दर्शक भएर हेरिरहने, पदाधिकारीलाई कार्यकक्षमा प्रवेश गर्न निषेध गर्ने, पदाधिकारी तथा कर्मचारीप्रति दुर्व्यवहार गर्ने कार्यले त्रिवीको नियमित काम प्रभावित भएको विज्ञप्तिमा उल्लेख छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 4011 जनाको स्वास्थ्य परीक्षण गर्दा 226 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा 1525 जनाको PCR परीक्षण गर्दा 145 र 2486 जनाको एन्टिजेन परीक्षण गर्दा 81 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सोमबार थप कोरोना संक्रमितको संख्यासँगै कोरोना सक्रिय संक्रमितको संख्या 3235 पुगेको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 223 जनामा संक्रमण पुष्टि भएको छ भने 3086 जना होम आइसोलेसनमा, 149 जना संस्थागत आइसोलेसन र 44 जना आइसियुमा रहेका छन्। सोमबार थप कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,430 पुगेको मन्त्रालयले जनाएको छ। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई $7,000 अमेरिकी डलर जरिवाना लगाएको छ। एएफसीको अनुशासन र आचार संहिता कमिटिले सोमबार दुई फरक नियम उल्लङ्घन गरेको आरोपमा $7,000 जरिवाना लगाएको एएफसीले जनाएको छ। एएफसी एसियन कप तेस्रो चरणको छनौट अन्तर्गत इन्डोनेसिया विरुद्धको खेलमा नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी प्रतिबन्धमा रहे पनि खेलमा संलग्न भएपछि एएफसीले $6,000 जरिवाना लगाएको हो। तेस्रो चरण अन्तर्गत समूह एमा जोर्डन र कुवेत विरुद्धको खेलमा लगातार पहेँलो कार्ड पाएपछि अल्मुताइरीमाथि एक खेलको प्रतिबन्ध थियो। तर उनी इन्डोनेसिया विरुद्धको तेस्रो खेलमा मैदान र ड्रेसिङ रुममा प्रवेश गरेको पाइएपछि एएफसीले जरिवाना लगाएको हो। उक्त खेल अघि असम्बन्धित व्यक्ति ड्रेसिङ रुममा गएको र मैदान प्रवेश गरेको भन्दै एएफसीले एन्फालाई 6,000 प्रतिबन्ध लगाएको हो। एएफसी एसियन कप 2023 प्रतियोगिता नियमावलीको धारा 21.1 उल्लङ्घन गरेकोमा एन्फालाई $6,000 तिर्न आदेश दिइएको छ। एएफसी अनुशासन र आचार संहिताको धारा 34.1 र 34.3 अनुसार एन्फाले जरिवाना मध्येको $1,500 यो निर्णय भएको मितिबाट 90 दिनभित्र तिर्नुपर्नेछ। बाँकी 4,500 अमेरिकी डलर भने एएफसीले 2 वर्षको परीक्षणकालका लागि रोक्का गरिनेछ। यो 2 वर्षमा यस्तै नियम उल्लङ्घन गरेर त्यो रकम जफत हुने र थप जरिवाना लाग्ने एएफसीले चेतावनी दिएको छ। यसैगरी इन्डोनेसिया विरुद्धको खेलको पहिलो हाफ सुरु गर्न ढिलाइ गरेको भन्दै प्रतियोगिता सञ्चालन नियमावलीको धारा 3.2 उल्लङ्घन गरेकोमा एन्फालाई 1,000 अमेरिकी डलर जरिवाना लगाइएको छ। जसमध्येको $250 तत्काल 90 दिनभित्र तिर्नुपर्ने र बाँकी 750 अमेरिकी डलर 2 वर्षको परीक्षण अवधिको लागि रोक्का गरिनेछ। परीक्षण अवधिभित्र यस्तै प्रकृतिको अर्को उल्लङ्घन भएमा नयाँ जरिवाना थपिनेछ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा नगरपालिकाद्वारा प्रमुख प्रशासकीय अधिकृतलाई बिदाई, नयाँलाई स्वागत। गुल्मी जिल्लालाई पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा। स्वास्थ्यका योजना मार्फत अझै धेरै उपलब्धि गर्ने जिकिर। चुनावमा 1,15,000 म्यादी भर्ना गरिने, 26,082 रुपैयाँ तलब पाउने। र थप 226 जनामा कोरोना संक्रमण, 223 जना संक्रमण मुक्त। अहिलेलाई बिन्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।